दर्शक महानुभावहरू, यतिखेर माङसेबुङबाट माहागुरु फाल्गुनन्द तपाेभुमि खत्रक्पा साथै मुइगु माङसेमाङ गुरु आत्मानन्द लिङ्देनज्यूले पनि तपस्या प्राप्त गर्नुभएको ठाउँ खत्रक्पामा बिरुवा रोप्ने कार्यक्रम भइरहेको छ। त्यसैले बिरुवा रोप्नको लागि हामी प्रस्थान गर्दैछौँ। स्कुटी पनि ममै रोप्नुपर्ने, के अरे हाम्रो काकाले त स्कुटी लिएर आउँछ, तर त्यो स्ट्रङ छन् मया हो कि
के यो के उता बल्झेको छ के छ यार,
ए नि तान्नुपर्ने त्यो त मैले नि अस्ति त्यो कुदै हेरेँ कि निकै समस्या लाग्यो। चाम्रो चाम्रो पनि छ होइन, स्कुलेटर चाम्रो भयो यस्तो भत्त भयो।
गर्छ यिनीहरूले
त्यहाँदेखि त चलाउनु बल्ल बल्ल जान्छ।
के गरेर
ए
छ भनेको होइन।
यही छ ओ
कहाँ हो?
त्यही
यहाँ त रोजगार धमाधम रहेछ नि त अनि।
माङसेबुङमा विकास निर्माण तीव्र गतिमा छ है।
ठिक छ है। यो त मान्छेको विकास हो नि हौ।
माङसेबुङको विकास, हामी पनि विकासमै लाग्या हो। ममैतिर
यो रोडकै यो हात
रोडकै भएको यो चाहिँ माङसेबुङ रिङ रोडलाई स्तर उन्नति गर्दै 40 फिटे बाटोको लागि पुरै निर्माण हुँदैछ। ममै एक नम्बर होइन यो ढेकिटार ओह्रालो पछि त राम्रै हुन्छ यस्तो छ त।
हुन्छ,
यो ठ्याक्कै पिच बाटो होस् है। त्यहाँदेखि
राम्रो खालको बिरुवाहरू उब्जाउनु पर्छ।
यतिखेर हामी देउमाई नगरपालिका र माई नगरपालिकाको सङ्गम स्थलमा रहेको यो 16औं राष्ट्रपति माहागुरु फाल्गुनन्द लिङ्देनज्यूको ज्ञानभूमि तपोभूमि यो खत्रक्पा स्थित गुरु किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सिंह तथा गुरुआमा पवित्राङ्मा सामा लिङ्देनज्यूहरूको माग आदेशमा यो खत्रक्पामा विभिन्न जात जातिका बोट बिरुवाहरू लाउने भनेर माङसेबुङबाट यहाँ सम्पूर्ण किराँत धर्मजन भक्तजन महानुभावहरू यहाँ आएर विभिन्न बिरुवाहरू छुटाउने काम भइरहेको छ र विभिन्न ठाउँ ठाउँमा विभिन्न जातका बोट बिरुवाहरू रोप्ने र यहाँ विश्व किराँतीहरूको धार्मिक पर्यटकीय स्थल बनाउने भनेर यहाँ गुरु आज्ञा भए अनुरूप यहाँ कार्यक्रम गर्नको लागि यहाँ वृक्षारोपण कार्यक्रम सम्पन्न हुनको लागि तयारी भइरहेको छ।
हो यहाँ त्यहीँ रोप्नु न। अब एउटा हो, यहाँ कोला छ नि, हो त्यहीँ रोप्नु त्यहाँ। कसरी? यो मेरो हो नि त। अब यो भाउजू त काम नदिने।
खान्ति यता देऊ।
होइन, साह्रै बाक्लो भयो हौ। यो बच्चा जुधेपछि हुँदैन।
16औं राष्ट्रविभूति महान समाज सुधारक माहागुरु फाल्गुनन्द लिङ्देनज्यूले सामाजिक मुन्दुम ग्रहण गर्नुभएको ऐतिहासिक पोखरी यहाँ रहेको छ।